दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, कृष्ण महरा पक्राउपछि सुदन गुरुङले भने सुरु भयो अब सबै फाइल खुल्छन्। आखिर किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, महरा पक्राउ लगत्तै सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनमाथि पनि अनुसन्धान सुरु। दर्शकवृन्द, धनकुटाबाट आयो दुखद खबर। धनकुटामा ट्रक दुर्घटना, दुईजना गम्भीर घाइते, बन्धकहरूलाई कति बेला गरिन्छ रिहाई, यसबारे कसले के भने आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्रीलाई सम्पादकको चिठी। प्रधानमन्त्रीज्यू अब दायाँ बायाँ होइन, निकास खोज्नुहोस् र हमासले 3 ठाउँबाट छाड्दै बन्धकहरू, यी हुन् जीवितै रहेको विश्वास गरिएका बन्धक। र 11औंमा अधिवेशन मङ्सिरको अन्तिम साता गर्ने नेकपा एमालेको निर्णयबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, महरा पक्राउ परे लगत्तै सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति पुनमाथि पनि अनुसन्धान सुरुबाट। दर्शकवृन्द, विद्युतीय चुरोट भेपमा सुन लुकाएर तस्करी प्रकरण पूर्व उपराष्ट्रपति एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङ र उनका छोरा विरुद्ध पनि प्रहरीले अनुसन्धान अघि बढाएको छ। यही प्रकरणमा पूर्व सभामुख समेत रहेका माओवादी केन्द्र उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रहरीले आइतबार पक्राउ गरिसकेको छ। उनीमाथि चिनिया सङ्गठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, सुन तस्करी प्रकरण रोल्पाको राङ्सी घर भएका पूर्व उपराष्ट्रपति पुन पनि विवादमा मुछिएकाले उनीमाथि पनि अनुसन्धान अघि बढाएको नेपाल प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। 2 वर्षअघि उनका जेठा छोरा जितेन्द्र शक्तिको दुरुपयोग गरी हुम्लावासी भएको कागजात बनाई सीमा वार पार गर्ने परिचयपत्र गृह मन्त्रालयबाट बनाएका थिए। त्यसपछि हुम्ला र चीनको सीमा क्षेत्र ताकलकोट पुगेर चिनिया टोलीसँग तमासु गरेर 4 किलो सुन बुझेको समाचार सार्वजनिक भएको थियो। सुनको भुक्तानी बाबतको साउ ब्याजको रकम चिनिया पक्षले नदिएपछि यो प्रकरण बाहिरिएको थियो। दर्शकवृन्द, 1.75 कार्यकाल उपराष्ट्रपति छँदा स्वकीय सचिव रहेका जितेन्द्र हाल अमेरिकामा रहेको पारिवारिक स्रोतले बताएको छ। पूर्व उपराष्ट्रपति पुनका कान्छा छोरा दिपेश पुन पनि सुन तस्करी प्रकरण, सहकारी ठगी र भुटान शरणार्थी प्रकरण लगायतमा मुछिएपछि फरार रहेको प्रहरी अधिकृतले बताएका छन्। 2019 सालमा भेपमा लुकाएर ल्याएको करिब 9 किलो सुन र 2080 साल हङकङबाट ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो सुन तस्करी प्रकरण दिपेश मुछिएका छन्। सुन तस्करी प्रकरण गठन गरिएको जाँच आयोगले दिपेशको संलग्नता किटान गर्दै थप अनुसन्धान गर्न सरकारलाई सुझाव दिएको थियो। दर्शकवृन्द, सहकारी ठगी प्रकरण पक्राउ समेत परेका दिपेश हाजिरी जमाउन छुटेका थिए। हाल उनी भारतमा रहेको सूचना रहेको प्रहरी अधिकारीहरू बताएका छन्। यसैगरी तत्कालीन उपराष्ट्रपति पुनको सचिवालय वैदेशिक मामिला विज्ञ पदको नियुक्ति लिएका जीवन कुमार गुरुङ समेत सुन तस्करी प्रकरण 2080 सालमा फागुन पक्राउ परेर धरौटीमा रिहा भएका थिए। यसैगरी पुनको आफन्त अमला रोका समेत सुन तस्करी प्रकरणमा जोडिएकी थिइन्। ठमेलको होटल भियाना समेत सञ्चालन गरेकी रोका गत असार 2 लाख धरौटीमा रिहा भएकी थिइन्। पूर्व उपराष्ट्रपति पुनका छोराहरू आफन्त र उनको सचिवालय सदस्य समेत सुन तस्करी प्रकरण मुछिएका र पुनको चिनिया टोलीसँग शङ्कास्पद सम्बन्ध रहेको भन्दै प्रहरीले उनीमाथि अनुसन्धान अघि बढाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी अगुवा सुदन गुरुङले भ्रष्टाचारका सबै फाइल खुल्ने बताएका छन्। माओवादी केन्द्र नेता कृष्णबहादुर महरा पक्राउ परेसँगै सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भनेका छन्, सुरु भयो अब सबै फाइल खुल्ने छन्। दर्शकवृन्द, सुन तस्करी प्रकरण महरा आइतबार पक्राउ परेका हुन्। 2019 पुस 10 गते दुबईबाट आएको सुन तस्करीमा महराको संलग्नता रहेको प्रहरीको भनाइरहेको छ। दर्शकवृन्द, यता महरा पक्राउ लगत्तै जेनजीका अगुवा सुदन गुरुङले अब सुरु भयो सबै फाइल खुल्नेछन् भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं महाधिवेशन मङ्सिरको अन्तिम साता हुने पार्टीका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिएका छन्। दर्शकवृन्द, आइतबार बसेको सचिवालय बैठक मङ्सिर अन्तिम साता महाधिवेशन गर्ने निर्णय गरे पनि स्थान र मितिको टुङ्गोको केन्द्रीय कमिटीको बैठकले तय गर्ने गेवालीले बताएका छन्। उनले भने नेकपा एमाले सचिवालय बैठकले 4वटा महत्त्वपूर्ण निर्णय गरेको छ। नेकपा एमाले 11औं महाअधिवेशन मङ्सिरको अन्तिम साता आयोजना हुनेछ। स्थान र मितिको टुङ्गो हामीले केन्द्रीय कमिटीको बैठकबाट गर्नेछौँ। उनका अनुसार बैठकले प्रदेशसभाको विघटन असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको भन्दै प्रदेशसभा पुनः स्थापना हुनुपर्ने माग गरेका छन्। प्रदेशसभाको विघटनलाई यो बैठकले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। त्यसकारण असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरिएको प्रदेशसभाको विघटनलाई बदर गर्दै प्रदेशसभा पुनः स्थापना हुनुपर्छ भन्ने स्पष्ट माग बैठकले गरेको छ। उनको भनाइरहेको छ। उपमहासचिव गेवालीले सरकार निर्वाचन बाटोमा नभई निषेध, प्रतिशोध र मुठभेडमा बाटोमा हिँडिरहेको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस्, धनकुटाबाट आयो निकै दुःखद खबर। दर्शकवृन्द, धनकुटामा ट्रक दुर्घटना भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। धनकुटाबाट मूलघाटतर्फ आउँदै गरेको प्र 301003 क 6906 नम्बरको मिनी ट्रक आइतबार राति 2 बजे धनकुटा नगरपालिका 9 5 गोलाईमा दुर्घटना भएको हो। ट्रकका चालक उदयपुर गढी गाउँपालिका 5 बन्ने 26 वर्षीय नारायण खड्का र सहचालक उदयपुरकै रानी टारका 20 वर्षीय दिनेश कार्की घाइते भएका छन्। उनीहरू दुवैको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। ट्रक सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएकाहरू सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बेस मूलघाटबाट खटिएको टोली र प्रहरीको टोलीले उद्धार गरेको थियो। उनीहरूको जिल्ला अस्पताल धनकुटामा उपचार भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आज अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यस्थतामा भएको युद्धविराम सम्झौतापछि हमासले सबै इजरायली बन्धकहरूलाई रिहा गर्ने भएको छ। रिहाईको निश्चित समय स्पष्ट नभए पनि इजरायल, हमास र अमेरिका तिनै पक्षबाट बयानहरू आएका छन्। बन्धकहरूलाई रिहा गर्नका लागि हमासले स्थानीय समय अनुसार सोमबार दिउँसो 12 बजेसम्मको समयसीमा दिएको छ। इजरायल सरकारी प्रवक्ता सास बेड्रोसियनले इजरायलले सबै 20 जीवित बन्धकहरूलाई सोमबार बिहान रेड क्रसलाई एकसाथ हस्तान्तरण गरिने र त्यसपछि उनीहरूले इजरायल ल्याइने अपेक्षा गरिएको बताएका छन्। प्रधानमन्त्री बिन्यामिन नेतान्याहुले इजरायल बन्धकहरूलाई लिन तयार रहेको बताएका छन्। गाजाको हमास नियन्त्रित सिभिल डिफेन्सले जीवित इजरायली बन्धकहरूको गणना पूरा गरी रिहाई अघि उनीहरूलाई अलग अलग स्थान पठाएको बताएको छ। बीबीसीका स्रोतका अनुसार हमासले अझै पनि मरवान बरगुती र अहमद सादतसहित 7 उच्च प्रोफाइल कैदीहरूको रिहाईको माग गरिरहेको छ। यदि यी 7 मध्ये 2 जनाले मात्र पनि रिहाई गरिएमा आजै सबै बाँकी बन्धकहरूलाई छोडिने उनीहरूको भनाइरहेको छ। यता अमेरिका उपराष्ट्रपति जेडी भेन्सले बन्धकहरूको रिहाई जुनसुकै बेला हुन सक्ने बताएका छन्। उनले राष्ट्रपति ट्रम्प सोमबार इजरायल पुगेपछि रिहा भएका मानिसहरूसँग भेट गर्ने पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। भदौ 23 को जेनजी आन्दोलन त्यो अवस्थामा पुग्ला भनेर न त आन्दोलनकर्ताले सोचेका थिए न केपी शर्मा ओली नेतृत्व तत्कालीन सरकारले नै करिब 27 घण्टामा सत्ता ढलाउन सफल उक्त आन्दोलन सम्भवतः विश्व इतिहासमै नमुना घटना हो। आन्दोलनको उद्देश्य सत्ता ढलाउनु थिएन, तर परिस्थितिले सत्ता मात्रै ढलाएन, राष्ट्रलाई केही समय सरकार विहीनताको अवस्थामा पनि पुर्यायो। नागरिकले जताततै असुरक्षित भएको महसुस गरे। पुर्खौँदेखि विरासत बोकेको भौतिक संरचना खरानी बने। जेनजी पुस्ताको माग थियो केवल पारदर्शिता र भ्रष्टाचारको अन्त्य। त्यसका लागि तत्कालीन सरकारले दबाब दिनका लागि उनीहरूले आन्दोलनको अगुवाई गरेका थिए। आन्दोलनको माहौल बिग्रिँदै जाँदा जेनजीले नै सरकारको नेतृत्व गरेर राष्ट्र हाँक्नुपर्ने सम्मको अवस्था सिर्जना भयो। तर यो अवस्थासम्मको आकलन गरेर गरिएको आन्दोलन नभएको र आन्दोलनकर्ताको खास नेतृत्व नभएको हुनाले उनीहरूले त्यतिसम्म गर्ने ल्याकत राख्न सकेनन्। दर्शकवृन्द, आन्दोलन ऐक्यबद्धता जनाएको कारण बदलिँदो परिस्थितिमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाह एकाएक अदृश्य निर्णयमा बन्न पुगे। भलै उनी कतै सार्वजनिक भएनन्। जेनजी पुस्ताले दिएको कार्यकारिणी अधिकार उनलाई सुम्पन धेरै प्रयास गरे, तर उनी आफू अगाडि आएनन्। बरु पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सारे। यसरी नेपालको पहिलो महिला प्रधान न्यायाधीश बन्न सफल उनै कार्की नेपाल इतिहासमा पहिलो महिला प्रधानमन्त्री पनि बन्न सफल भइन्। दर्शकवृन्द, जेनजी आन्दोलनको बलमा सरकार नेतृत्व गरिरहेकी कार्कीले पछिल्लो समय उनै जेनजीले अनेकौँ आरोप थोपार्न थालेका छन्। वर्तमान संविधानलाई पूर्ण अस्वीकार नगरेको जेनजी पुस्ताले सकेसम्म यही संविधान परिमार्जन या संशोधन गरेर अबको निर्वाचन प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली जानुपर्ने र यदि त्यसो गर्न सम्भव नभए अन्तरिम संविधान जारी गरेर भए पनि प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीलाई अवलम्बन गर्नुपर्ने माग अगाडि सार्दै आएका छन्। त्यसैगरी उनीहरूले अर्को माग हो तत्कालीन सरकार नेतृत्वकर्ता ओली र गृहमन्त्री रमेश लेखकले तत्कालै पक्राउ गरी कारबाही गर्नुपर्ने। उनीहरूका दुई मुख्य मागमध्ये एउटा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा जान संविधान नदिने भन्दै प्रधानमन्त्री कार्की आफू प्रधानमन्त्री भएपछि राष्ट्रका नाममा पहिलो संविधान मार्फत नै त्यसलाई अस्वीकार गरिदिन्। त्यहाँदेखि नै उनीहरू बिच्किएको जेनजी पुस्ता पछिल्लो दिनमा ओली र लेखकलाई कारबाहीको दायरामा नल्याएकोमा पनि उनीप्रति रुष्ट बनेका छन्।